तपाईँहरू दुवैजनालाई साफसित गोदेर यहाँबाट घाइते बनाएर पठाउन नपरोस् नि फेरि।
तँलाई मैले यति सजिलै कहाँ माफ दिन सक्छु र?
हेलो साथीहरू, यहाँहरू सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। सदा चाहिँ म सहरिया बुहारीको राधा हजुरहरूको सामु रिभ्यू भिडियो लिएर आइसकेकी छु है। यो हप्तामा सहरिया बुहारीमा के कस्तो भयो त? के बसन्ते र मधुको अब साँच्चीकै बिहे हुने भयो त? के बसन्ते र मधु अब साँच्चीकै खुसी छन् त? यो हेर्नको लागि हजुरहरूको सामु मैले भिडियो लिएर आएकी छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्छ है। अब भिडियो यता सुरु। साथीहरू, मेरो बुढा र इन्द्रे चाहिँ पुगिसकेको छ माफी माग्नलाई। इन्द्रेले माफी माग्दैछ, मलाई एकचोटिलाई माफ गरिदिनुहोस्, मबाट धेरै ठुलो गल्ती भयो भन्दैछ। अब यता मधुले के गर्लिन् त हेर्नुहोस् है। ला, मधुले त एक झापटै हाने, हान्न पनि पर्ने हो। अब त्यस्तो त्यस्तो गरेर पहिला होइन गरेर गएको, अनि नहानेर के गर्नु त। यता मेरो बुढो हेर्नुहोस् न यहाँ, बरु मलाई जुत्ताको माला लगाउनुहोस्, यो गाउँ घुमाउनुहोस्, तर मलाई माफी दिनुहोस् भन्दैछ इन्द्रेले। इन्द्रे र मेरो बुढोको यहाँ हेर्नुहोस् न, यहाँ के गर्नु र, यिनीहरूको जाल झेल कम्तीको छ र। बिचरा जेठान दिदी साँच्चीकै माफी दिनुपर्छ भनेर सोच्दै हुनुहुन्छ जस्तो छ। बसन्ते पनि यति धेरै रिसाएर हेर्नु भएको छ कि ल गयो मेरो बुढा र इन्द्रे। बिचरा मधु बसन्ते हाम्रो जेठान दिदी।
बसन्ते, अब त हाम्रो शत्रुहरू पनि बिस्तारै बिस्तारै सकिँदै गए। हेर्नुहोस् त, काका लाइनमा आए अनि इन्द्रेले पनि हाम्रो खुट्टै समातेर माफी माग्यो। अनि मेरो सौतिनी आमा पनि तपाईँको र मेरो बिहे गराइदिने भनेर बुवासित यो ठाउँमा आएकी छिन्। यता आमा पनि हामीदेखि निकै खुसी हुनुहुन्छ। हेर्नुहोस् त, बल्ल हाम्रो खुसीको दिन आयो।
त्यही त, यो सब हुनु भनेको भगवानको कृपाले गर्दा भएको हो। अब त तिम्रो र मेरो जोडीलाई दैवले पनि छुटाउन सक्दैन होला।
साथीहरू, आज मधु निकै खुसी छिन् अनि बसन्ते पनि। किन थाहा छ? किनभने इन्द्रेले मधुको खुट्टै समातेर माफी मागिसके। अब माफी नै मागिसकेपछि त पक्कै पनि मधु र बसन्ते खुसी त हुने भइगयो नि है। यता इन्द्रे र मेरो बुढा अनि मधुको कान्छी आमाको जाल झेल षड्यन्त्र मधु र बसन्तेलाई कहाँ थाहा छ र? यदि थाहा हुन्थ्यो भने त मधुले न त इन्द्रेलाई माफी नै दिन्थे न त बसन्तेले नै। त्यसलाई त घोक्र्याएर त्यहाँबाट त्यो गाउँैबाट निकाल्नु पर्ने हो। तर के गर्नु साथीहरू, मधु र बसन्तेलाई यो सब कुरा थाहै छैन। अब के होला त? आमा मेरो जेठान दिदी पनि मक्खै हुनुहुन्छ। कति धेरै डराउनु भएको मेरो जेठान दिदी इन्द्रेले माफी माग्दा खुसी त हुने भइगयो नि। अब खुसी साथले मधु र बसन्तीको बिहे हुन्छ भनेर उहाँहरू सबैजना खुसी हुनुहुन्छ। तर यिनीहरूको षड्यन्त्र अलिअलि छ र कुरै छोडौँ, तर यिनीहरूको षड्यन्त्रमा मैले यिनीहरूलाई सफल हुन दिने छैन। यता मेरो छोरा शिशिर चाहिँ मधु भाउजू र बसन्ते दाईको सम्बन्धमा दरार आउनु भनेकै हाम्रो बारा ठुली आमा हो भन्दैछ। अब मैले चाहिँ कसरी हुन्छ र भनेर सोधिरहेको छु। अब धेरै मिलेका जोडीहरू पनि कतिपय छुट्ने गर्छ। मलाई त कता कता यिनीहरूको पनि छुट्ने हो कि सम्बन्ध भनेर साह्रै डर लाग्छ बाबु भन्दै मैले पनि भनिरहेको छु। अब के गर्नु, जे जस्तो भए पनि बसन्ते र मधुलाई एक बनाउनु पर्छ भन्ने एउटा हामी दुईजना आमा छोरा मात्रै छौँ, के गर्नु र साथीहरू। हामी आमा छोराले जसरी भए पनि मधु र बसन्तेको बिहे गराउने नै सोच गरेका छौँ। समय र परिस्थितिले हामीलाई कतिसम्म साथ सपोर्ट दिन्छ हेर्दै जानुहोला है। अनि अब यता इन्द्रे र मधुको कान्छी आमाको कति धेरै षड्यन्त्रहरू छ। अब उहाँहरू तिनीहरूसँग पनि त हामी लड्नु पर्यो होइन, लड्नु सक्नु पर्यो। उनीहरूको करतुत पनि हामीले थाहा पाउनु पर्यो। अब साथीहरू, हजुरहरूको खुसी नै मेरो खुसी हो। मधु र बसन्तीको बिहा गरिदिन पाए मलाई पनि धेरै आनन्द मिल्ने थियो अनि हजुरहरूलाई पनि खुसी मिल्ने थियो होला। तपाईहरूले धेरैभन्दा धेरै माया गर्नुहुन्छ मधु र बसन्तीको जोडीलाई, मलाई राम्रोसँग थाहा छ। कति कमेन्टहरू आएको छ, हजुरहरूले मधु र बसन्तीको बिहे देख्न पाऊँ, बिहे हेर्न पाऊँ भनेर कति धेरै भनिरहनु भएको छ। हजुरहरूको इच्छा चाँडै पुरा होस्, म पनि यही चाहन्छु। र हजुरहरू कतिजनाले अनि कसरी माया गर्नुहुन्छ मधु र बसन्तीलाई, के बुझ्नुहुन्छ मधु र बसन्तीको यो कथाबाट, हजुरहरूले पक्कै पनि कमेन्टमा आएर भन्नुहोला है। ल अचम्मै पो भयो त, कहिले नआउने सौतिनी आमाको फोन आज मधुलाई आयो। मधु पनि हस्याङ फस्याङ गर्दै बसन्तीलाई सुनाउँदैछ, आज मेरो सौतिनी आमाको कल आयो, उठाउँ कि नउठाउँ भन्दै उठाई। अब सौतेनी आमाले यता के छ नानी तिम्रो हालखबर भनेर सोध्दै हुनुहुन्छ। अब मधुले पनि के भन्छ र हैन, मधुले ठिकै छ, कहिले फोन नगर्ने तपाईँले आज मलाई के सम्झेर फोन गर्नुभयो भनेर जवाफ दिन्छ। अनि यता सौतेनी आमाले चाहिँ जे जस्तो भए पनि तिमी हाम्रो छोरी हौ, त्यसो नभन, म तिम्रो आमा हुँ, मलाई पनि त तिम्रो याद आउँछ भनेर नाटक पार्दै हुनुहुन्छ। किन नाटक पारेको होला है? अब सबै योजनाबद्ध गरेर बसन्ते र मधुलाई छुटाउनु छ नि त। अनि यता चाहिँ के भनिराखेको छ भने, नानी म तिमीहरूको गाउँको नजिकै आएर बसेको छु, तिमीहरूको बिहे अब हामी सल्लाहले गरिदिन्छौँ, किनभने तिमीहरू एकदमै मिलेर बसेको जोडी रहेछौ, त्यसकारण अब म तिमीहरूको बिहे गर्न आएकी हुँ। यता हेर्नुहोस् न साथीहरू, यता चाहिँ इन्द्रेले हाम्रो जेठान दिदीको घाँस भारी लगाइदिँदैछन्। अब के इन्द्रेले घाँस भारी बोकेर पनि जाने हो त? हेर्नुहोस् न, यति फकाइरहेछन् कि आफू राम्रो बन्नका लागि मान्छेले कतिसम्म गर्दा रहेछ ल। हे भगवान, यस्तो यस्तो षड्यन्त्र गर्ने मान्छेहरू मधु र बसन्तीको जीवनमा छ। अनि के मधु र बसन्तीको बिहे गर्न सम्भव होला त है साथीहरू? बिचरा हाम्रो जेठान दिदी होला न है, होला त अब भनेर चुपो लागेर बस्नु भएको छ। अब के गर्नु, इन्द्रेको सानो षड्यन्त्र छैन, मधुको आमा भनौतको त झन् के कुरा गर्नु र है साथीहरू, सौतिनी आमा नपरी। ल इन्द्रेले घाँसबारी पनि लगाए, अब पक्कै पनि बोक्ने पनि इन्द्रेले नै होला। हेर्नुहोस् है साथीहरू, बोक्न पनि आँट आँट बनाउँदैछ भारी। ए बाबा, इन्द्रे त मान्छे कडै हो नि, आफू राम्रो बन्नलाई कतिसम्म गर्न जाने। ए ल ल अँ ए बोक्न पनि ल बोक्यो है बोक्यो। ल इन्द्रेले घाँसको भारी बोक्यो हाम्रो जेठान दिदीको। अब जेठान दिदी रित्तै आउनुहुन्छ ल, तर बिचरा सोचमा डुब्नु भएको छ, यो के भइरहेको छ, यो के गर्न लागिरहेछ यो केटा, यो इन्द्रेले भनेर चाहिँ सोचिरहनु भएको छ जेठान। साथीहरू, अब चाहिँ हामी भिडियोको अन्तिममा आइसकेको छु। यतिन्जेल हजुरहरूले भिडियो पुरै हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी हजुरहरू सामु रिभ्यू भिडियो अनि हाम्रो सुटिङ रिपोर्टहरू लिएर आउने नै छु। र गत अब हप्तामा, अब आउने हप्तामा के कस्तो आउला त यसको पर्खाइमा अवश्य बस्नुहोला है। हजुरहरू सामु यसको विषयमा पनि म चर्चा गर्न अवश्य आउनेछु। यति भन्दै हजुरहरू सामुबाट आजको लागि चाहिँ म राधा बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।